च्याट जिपिटीमा आफ्नो जन्ममिति राखेर माथिको प्रम्प्ट लेख्नुभयो भने न्युमरोलोजी अनुसार केही।
यो भिडियोमा यो च्याट जिपिटी यस्तो धेरै एआईहरू छ, जस्तो अलि बढी चलेको च्याट जिपिटी होइन, डिपसिक जस्ता एआईहरूबाट चाहिँ आफ्नो भाग्य भविष्य हेर्ने मान्छेहरू अलिक बढेका छन् र यो भिडियोमा पनि त्यो कुरोको जानकारी गराइएको छ है। तर यसमा अब हुन त मकहाँ पनि मान्छेहरू आउँछन्, ए मैले च्याट जिपिटीमा हेरेको यो अङ्क लकी, यो रङ लकी, यस्तो यस्तो सबै भन्यो भन्छन् है। त्यस्तै एउटा केस मकहाँ आएको थियो, उनको चाहिँ यो 2025 को नोभेम्बर महिनामा बिहे हुन्छ भनेर च्याट जिपिटीले भन्दैछ है। अनि मकहाँ चिना हेराउन आए, होइन तपाईँको अलिकति विवाहको लागि चाहिँ अप्ठ्यारो ग्रह छ भनेर भने, होइन च्याट जिपिटीले त मङ्सिरा हुन्छ भनेको छ भन्नुभयो। ठिक छ, त्यो कुरो त बुझेँ मैले है। कुरो के हो भने नि, च्याट जिपिटी या डिपसिक लगायत जति पनि एआईहरूले जुन डेटा दिन्छ त्यो गुगल स्ट्रिमिङबाट दिने कुरा हो। गुगलमा भएको डेटाहरूलाई नै उनीहरूले दिने हो। र यो हाम्रो ज्योतिषशास्त्रको कुरो भने चाहिँ बहुत अनौठो छ। तपाईँले धर्मशास्त्र पढाए जस्तो, वेदको श्लोक कण्ठ गरे जस्तो, गीताको श्लोक कण्ठ गरे जस्तो मात्रैले पनि काम गर्दैन। तपाईँले कानुनका ठुल्ठुला ठेले पढेर कण्ठ गरे जस्तोले पनि काम गर्दैन। ती कुराहरूलाई स्मृति भन्ने गरिन्छ। ज्योतिष भनेको प्रज्ञाभित्रको कुरा हो, विजडमभित्रको है। प्रज्ञा हुनलाई चाहिँ ज्योतिषको आफ्नो साधनाको सिद्धिको पनि कुरो आउँछ, उसको वाक सिद्धिको कुरो आउँछ, उसको आफ्नो साधनाको स्तरबाट आउने उसको औराको कुरो आउँछ। हो, त्यस्तो कुरोले चाहिँ तपाईँको फलादेशमा असर गर्छ। किताब पढेको श्लोक कण्ठ गरेर मात्रै पनि हुँदैन है। यो कुरो चाहिँ तपाईँहरू सबैले बुझ्नुहोस् है। त्यो बुझ्नुहोस्। च्याट जिपिटीले दिएको डेटालाई, डिपसिकले दिएको डेटालाई तपाईँ एउटा इन्फर्मेसनको रूपमा लिनुहोस्। कुनै ज्योतिषीले व्यक्तिगत रूपमा तपाईँलाई यस्तो हुनसक्छ है भन्यो भने चाहिँ हल्का माइन्डमा त्यो कुरो राख्नुहोस्, किनकि त्यो ज्योतिषीले आफ्नो साधनाबाट, आफ्नो सिद्धिबाट, आफ्नो योग बलबाट त्यो कुरो उसको ब्रह्मले देखेर भनेको हुन्छ है। त्यसले गर्दा यो कुरो बुझ्नुहोस् र यो भिडियो तपाईँ अरूलाई पनि सेयर गरिदिनुहोस् है, किनकि अहिले मान्छे धेरै रनहुल्लामा परेका छन्। युट्युबमा एउटाले भन्छ चार राशि करोडपति भन्दै भन्छ, च्याट जिपिटीले एउटा भनिदिन्छ, डिपसिकले अर्को भनिदिन्छ, ज्योतिषी हेराउन गयो अर्को भनिदिन्छ है। दिमाग पुरै चक्करै चक्करमा पर्छ, धेरै चक्कर।